ठिक बाटोमा मात्रै होइन है साथी, फेरि ननर्मल नगर्ने है।
सुरुमा त हामीले लागेको
कहाँ बसेको छौँ हामी?
तपाईँ ठिक बाटोमै हुनुहुन्न होइन, पहिलादेखि नै त्यो बाटोमा हिँड्नुहुन्छ।
मेयर साहबको चाहिँ कार्यकक्षको सम्मान गरौँ है।
सबै ठिक बाटोमा।
हामीले बोल्नै नहुने, हामीले हाम्रो पैसा खोज्नै नहुने के बोल्यो कि
यसो गरौँ न,
सरकारले काम गर्नु पर्यो, के गर्नु पर्यो दाइ, शङ्कर दाइ हजुर धेरै खेप गफ भइसकेको छ होइन।
हामीलाई किन सम्मान चाहियो? हामीलाई किन सम्मान चाहियो?
यो कुरो म राख्छु।
अध्यक्षज्यू, कानुनी कारवाही गर्दा चाहिँ अध्यक्षज्यूलाई मैले प्रश्न
अब यो कुरो मैले भने अब धेरै किन बस्ने
यसो नि, यसो गरौँ न अध्यक्षज्यू,
अध्यक्षज्यू, अध्यक्षज्यू, मेरो एउटा हजुरलाई
अध्यक्षज्यू, यहाँ एउटा कुरा,
यसलाई 6 महिनासम्म
प्रश्न।
एकछिन अध्यक्षज्यू,
सञ्चालन गरेर हेरेपछि
उहाँको कुरा एकचोटि उहाँको कुरा पनि सुनिदिउँ न त।
यो गरौँ न एकपल्ट प्लिज मेयर साहब।
अध्यक्षज्यू, हजुरलाई नि एउटा क्वेसन भयो होइन, कानुनी कारवाही गर्दाखेरि के समस्या भयो त हजुरलाई?
उहाँ बोल्नु भएको छैन कि, उहाँ बोल्नु भएको छैन।
होइन, अब यो यसको मैले जवाब दिनु पऱ्यो।
हजुर
अब कानुनी कारवाही गर्दाखेरि नि यसले तपाईँको हामीलाई नै यसको समस्या चाहिँ आउँछ भन्ने कुरो त प्रष्ट तपाईँहरूले बुझिहाल्नु भएको छ। तपाईँहरू एक बाटोबाट जानुहुन्छ, हामी एक बाटोबाट जान्छौँ। त्यो बाटोबाट गइसकेपछि तपाईँको जुन हामीले खोल्नुपर्ने जुन चिज छ त्यसमा त तपाईँको कानुनी अडचन बाधाहरू त तपाईँको आउँछै आउँछ नि त होइन। त्यसले गर्दाखेरि यो बाटोमा अब हिजो अस्तिसम्म यो बाटोमा आउन्जेलसम्म फेरि तपाईँहरू कोही बोलेको थिएन है। फेरि त्योभन्दा अगाडि तपाईँहरू चाहिँ बोलेको भए हिँडेको भए फेरि हिँड्दै थियो भन्दा साथीहरूसँग यसो गफ गर्न जानु पनि हुन्थ्यो है। हामीले यसो गर्दै गरेको कुरोलाई चाहिँ तपाईँहरूले चाहिँ मान्यता पो दिँदै हुनुहुन्छ भन्दा हामी पनि चुप लागेर चाहिँ यो चाहिँ जसरी हुन्छ चाहिँ यो चाहिँ सबैको पीडितहरूको चाहिँ एउटा चाहिँ मलम भर्ने एउटा हिसाब किताबमा चाहिँ गएर यहाँसम्म आइपुगेको। फेरि तपाईँहरूले फेरि एउटा वातावरण बनाएर टुप्लुक्क फेरि आइदिनुहुन्छ।
यस्तो होला नि त कानुनी
त्योभन्दा अगाडि पनि गएको भए पनि त हुन्थ्यो त, त्योभन्दा अगाडि पनि जाँदैन।
अध्यक्षज्यू, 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 कानुनको बाटोमा जाने बित्तिकै लगेर सिधै उनीहरूलाई जेल मात्र त हाल्दैन होला नि त।
म कुरै बुझ्दिनँ। होइन, यो गर्नुभन्दा अगाडि पनि किन नगएको भनेको क्या म चाहिँ नि।
कानुनले उनीहरूले अपचलन गरेको सम्पत्ति पनि त खोज्छ होला नि त कानुनले त।
जब यो यसो खुल्दैछ कि यसो ढोका खुल्ला जस्तो हुन्छ फेरि चाहिँ
अध्यक्षज्यू,
अध्यक्षज्यू, अझै
अध्यक्षज्यू।
म एउटा कुरो राखेँ हजुर।
अझै क्वेसन एउटा हजुरलाई, यो ढोका खोल्दै गर्दाखेरि यो कानुनले कसरी बन्द गर्छ? त्यो त अर्कै कम्पनीलाई आफ्नो ढोका खोलिरहेछ त, होइन र?
यहाँ सुन्नु हजुर, म एउटा कुरो राखेँ है, दुइटै मात्रै म कुरो गरेँ।
एकछिन यतै मात्रै सोधेँ मैले,
अब यो लम्बा गर्न नखोजेँ है, दुइटै कुरो राखेँ मैले।
होइन, मलाई सोध्न दिउँ न।
एउटा कुरो सुन्नुहोस् हजुर,
ल दाइ बोल्नु हजुर, चस्मा लाउने दाइ बोल्नु।
एउटा नि एउटा कुरो प्रश्न कुरो तपाईँलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा मुद्दा लाउँदाखेरि कति वर्ष लाग्छ त्यो फैसला लाउनलाई? अनि यिनीहरूले के मागेको छ, जति छिटो पक्रोस् लैजाओस्, 10 वर्ष चाहिँ उनीहरूले निस्केर जान्छ यार। तपाईँले यो कुरो बुझ्नु भएको छ? उनीहरूले मागिरहेको छ, सुन्नुहोस् यहाँ,
त्यो हामीलाई बुझ्नु छैन हजुर।
बुझ्नु छैन नभए किन कारबाहीको कुरो गर्नुहुन्छ?
होइन, हामी यसो हजुर, व्यक्तिगत अधिकार है, हामी पीडित अधिकार पनि हाम्रो आफ्नो अधिकारको प्रयोग गर्नु पाइन्छ है।
जान्छन् उनीहरू त खुसी, एकदम खुसी साथ जानेछ। के सुन्नुहोस् न, मेरो कुरो सुन्नुहोस् न, पाउनुहुन्छ कि, तर उनीहरूले त मागिरहेको छ त्यही, यिनीहरू जति सुक्दो छिट्टो छिट्टो चाहिँ
त्यसले गर्दा हजुरले नगर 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 भन्ने कुरा पनि आएन है।
तपाईँले नलाउनुहोस् नलाउनुहोस् न त, सबै केसी चलाएरै जानुहोस् न त, हाम्रो हाम्रो खुसी हो नि।
जागोस् जागोस् भनेको छ। यहाँ सुन्नुहोस्, यहाँ अनि सुन्नुहोस् हजुर, तपाईँहरूको एउटा कुरो मैले तपाईँहरूले के अनुरोध गरेँ तपाईँले
तपाईँ पनि पीडित हो, म पनि पीडित हो, तपाईँ चलाएर जानुहोस् दिनुहोस् होइन।
सुन्नुहोस् न, ए हजुर सुन्नुहोस्, तपाईँको पालो आउँछ अहिले, तपाईँको
म तपाईँलाई बिन्ती गर्छु,
अब हामी हाम्रो बाटो जान्छौँ।
पालो आउँछ नि त,
अनि त्यसपछि तपाईँको कोरेको बाटो तपाईँले निर्णय गर्नु ठिक छ भनेर
जानुहोस् नि त, ठिक छ। तर मैले के भन्नु खोजेँ भने एकचोटि अब तपाईँहरू आउनुहोस्, गफ गरौँ, तपाईँ हामी एक ठाउँमा हिँडौँ, मेरो आग्रह।
हामीले 18
तपाईँहरूको मेरो कुरोको 12 टक्का भन्नुहुन्छ भने हामी त्यो गर्नु चाहिँ मिल्दैन। हिजोसम्म के अरे महासङ्घमा जाने साथीहरू हुनुहुन्थ्यो, आज म त महासङ्घको साथीहरू होला भने तपाईँहरू रहेछ, हिजो सङ्घर्षसम्म मैले बोलेको थिएँ। तर यसरी त हामी लक्ष्यमा पुगिन्छ हजुर, भन्नुहोस् त, लक्ष्यमा पुग्ने के हो?
मेयर
धेरै समय भइसक्यो।
लक्ष्यमा पुग्ने चाहिँ गरौँ हजुर।
साहब, मेयर साहब, अब यो धेरै लामो भयो कि मेयर
अब यसो गरौँ न,
यहाँ सुन्नुहोस् न शङ्करजी,
साहब। हजुर हजुर,
म चाहिँ नबोल्नु नबोल्नु
मसँग कुरा भएको होइन हजुरको,
होइन, बोल्नु दिउँ न उहाँलाई, बोल्नु दिउँ।
नबोल्नु, अनि किन उता लामो कुरो गर्नुहुन्छ?
होइन बोल्नु न अब, होइन होइन, मसँग हिजो कुरा भएको होइन हजुरको, मैले
यता हो नि यहाँ।
शङ्कर गाउँले भनेको फोन गरेँ मैले।
मसँग तपाईँको फोनै आएको छैन।
जे होस्, मेरो अनुरोध तपाईँहरूलाई, अब मित्र हो, तपाईँ हामी धरानवासी हौँ, पीडित सबै हो। मेरो 1.5 करोड छ, 1.5 करोड रुपियाँ छ, खेलाडी छैन नि।
छ सबैको छ।
अनि त्यसले गर्दाखेरि मेरो त्यति छ भने तपाईँहरूको पनि होला, सबैको होला। त्यो भलाइ हुने काम गर्नु, किन एउटाले एउटा खुट्टामा खुट्टा तान्ने प्रवृत्ति हो? यसो नगरौँ, आउनुहोस्। हो, हिजो तपाईँ हामी सँगै थियौँ, म त अस्ति गएको मङ्सिरदेखि मात्रै यहाँ आबद्ध भएको, हजुर थाहा छ राम्रो, उहाँहरूलाई पनि थाहा छ होइन। तर के हो भने यो खुट्टा तान्ने प्रवृत्ति नेपालमा माथि सिकाएको छ, त्यो चाहिँ हामी छोडौँ, एक ठाउँमा आउँ, तपाईँहरू चित्त नबुझेको राखौँ होइन। हामीले अब जसरी हुन्छ यसलाई सफल पारेर जाउँ भन्ने मैले चाहिँ अनुरोध गरेँ तपाईँहरूलाई होइन। तेरो र मेरो पाखुरा छुर्किने यो केही पनि हुँदैन।
आखिरीमा मुद्दा लाउँदाखेरि तपाईँको छानबिन हुन्छ, छानबिन हुँदाखेरि तपाईँको दसौँ वर्ष लाग्छ, त्यतिखेरसम्म हाम्रो बिल्डिङ सिल्डिङ भएको सबै जान्छ। अनि अब तपाईँ हेर्नुहोस्, अर्को कुरो यसले पनि लगानी गरेको छ नि त, हाम्रो पैसा लगेर
जान्छ हजुर, सबै गइसक्यो। अब जान्छ भन्ने कुरा प्रष्ट
सुन्नुहोस् न, बराले लगानी गरेको 12-13 करोड रुपियाँ छ।
अब गइ त सक्यो, अब के बाँकी रहन्छ?
त्यसले गर्दाखेरि अब कस्तो खालको तपाईँहरू बोल्नु कुरो गर्नुहोस् यार।
यस्तो गफ गर्छ
तपाईँ जतिको मान्छेले यसरी बोल्नुहुन्छ भने, तपाईँ जतिको यतिको मान्छेले यसरी बोल्नुहुन्छ, तपाईँको गाउँको मान्छेले कसरी सम्हाल्नुहुन्छ भन्नुहोस् त? भन्नुहोस् त, तपाईँ जतिको मान्छेले नि आउनुहोस् न, सँगै बस्नु भन्दैछु त मैले, चित्त नबुझेको कुरो राख्नुहोस्, तपाईँहरूको सरसहयोग चाहियो होइन। यो अहिले हामीले के गर्दैछौँ, यसलाई परिमार्जन कहाँ गर्नुपर्छ गरौँ होइन, त्यसरी जाउँ न। मेरो अनुरोध क्या,
एउटा कुरा गरिहालौँ है।
भन्नुहोस् न।
अब हुन त सबै हामी यहाँ यसो हेर्छौँ डेस्कमा, यता पनि हेर्छौँ, हामी त हिजो त दुईजना हामी एउटै ठाउँ भएर गएको मान्छे होइन त।
आज पनि एउटै हो।
अनि एउटा कुरो सुन्नुहोस् है, अनि अहिले नि जस्तै उहाँले भन्नुभएको एक प्रकारले एउटा सोच हेर्दा त्यो ठिकै हो। अहिले नै हामी कानुनी तर्फबाट पकडपुकडी गऱ्यो भने के हुन्छ, भोलि गएर दिने फकाफुल गर्दाखेरि त्यसो तरिकाले हुन्छ कि भनेर त्यो उहाँले जे भन्नुभयो त्यो सही हो। तर उहाँले भनेको सही अनुसार हामीले 2-2.5 वर्ष त त्यही नै गऱ्यौँ नि हामी सबै मिलेर होइन र।
त्यसमा चाहिँ तपाईँले
होइन, एकछिन पर्खिनुहोस्, 2-2.5 वर्ष हामी त्यसै गरेर मिलेर गऱ्यौँ होइन र। ठिक छ। अहिले पनि तपाईँहरू अब म अहिले हेर्दैछु यहाँ हेर्नुहोस् है, हिजोको दिन म सबै हामी सबैजना एकै ठाउँमा आएर हामी गऱ्यौँ, दाइ पनि हुनुहुन्छ होइन। अब अहिले आएर चाहिँ जस्तो यहाँ एउटा कुरो नि ठिक छ, एउटा कम्पनीबाट अर्को कम्पनी सर्व भइरहेछ, भोलि गएर हाम्रो कागजको भ्यालु हुन्छ कि हुँदैन है, सबभन्दा ठुलो कुरो एकछिन है। उहाँले त्यही भन्नुभयो, ठिक छ, त्यो बुदामा त्यो पनि राम्रोसँग खुलाउनुहोस् न, त्यो हुँदा त तपाईँहरूले पनि पाउनुहुन्छ, हामीले पनि पाउँछौँ नि। के हामीले त्यसो गर्दा त्यो हामीले मात्रै पाउने हो र? हामीले पाउनु भनेर
हुँदैन अरे।
होइन,
यो बुदा मान्यता हुँदैन कसरी हुँदैन?
किन
होइन, मलाई थाहा छैन, I don't know, मलाई बुधबार हेरेको छुइनँ, मैले बुदा सोधा के पनि हेर्छु हेर्नुहोस् है। मैले हिजो यो
प्रधानमन्त्रीले गरेको
ए सर, एकछिन ल।
भन्नु, जो जुन नयाँ कम्पनी आउँदैछ त्योसँग सहकार्य के अरे सम्झौता हुँदाखेरि चाहिँ यो पुरानो बचत तथा ऋण सहकारीको पासबुक लाई चाहिँ त्यो सम्झौताले चिन्नुपर्छ भन्ने कुरा चाहिँ रहेछ होइन? हो होइन त?
के चाहिँ मान्यताको कुरो त त्यही हो।
होइन, त्यो कुरा लेख्नुपर्छ भनेको
होइन,
मेयर साहबजी, यस्तो जस्तै त्यो यो
सुन्नु है, यहाँ न्याय छैन क्या हाम्रो देशमा। न्याय भइदिएको भए सुन्नु है, यहाँ एकछिन सुन्नु न, एकछिन सुन्नु न, अब एकछिन सुन्नु है। मैले बुझेको चाहिँ लिलामी चाहिँ रोकिँदैन रहेछ है। तपाईँहरूले खाता सुन्नु न, रोकाइ गरे पनि जे गरे पनि जे नै गरे पनि लिलामी भन्ने कुरा चाहिँ हुने नै हो, हुन्छ नै। तर यहाँ के छ भने सुन्नु न, अब यहाँ कुरा चाहिँ के छ भन्दाखेरि अब ती मान्छेहरूलाई चाहिँ हामीले कानुनी कारवाही गरेर जाने या चाहिँ उनीहरूलाई चाहिँ होइन लाखै गरेर लाने भन्ने कुरा हो, होइन र? त्यही कुरा हो। तपाईँहरूको भनाइ चाहिँ कानुनी कारवाही गर्दाखेरि चाहिँ भोलि झन्सार कसरी उठाउने भन्ने हो, होइन त?
होइन, कानुनी
एकछिन न, ऋण कसरी उठाउने भन्ने होइन त?
त्यही मात्रै छ।
एकछिन न, तपाईँले थुप्रो बोलिसक्नुभयो कि। अब यसो गरौँ न, अब है तपाईँहरूले मैले देखेको चाहिँ बिचको बाटो खोज्नुपर्छ, बिचबाट एउटा धर्का कोर्नुपर्छ होइन। तपाईँहरू पर भएर होइन, बिचबाट एउटा धर्का कोर्नुपर्छ। विचार विमर्श अब तपाईँहरू आफैले गर्दा पनि हुने हो, तर आफैले गर्दाखेरि चाहिँ आफैले गर्ने स्थिति हुन्न रहेछ जस्तो लाग्यो अघि भर्खरै हेर्दा होइन। सबैजना बोल्न थालेपछि त्यहाँ भएर विवाद हुन्छ अनि झगडै होला जस्तो पनि देखियो। तपाईँहरूमा चाहिँ त्यो छ समस्या। त्यसले।
गर्दा रोहबरमा बस्नुपर्ने स्थिति छ, होइन भने तपाईँहरू बाहिरै के अरे बराहकै कहीँ कतै उसमा बसेर छलफल निप्टा गर्नु न। अब मेरो सल्लाह चाहिँ मान्नुहुन्छ भने तपाईँहरू कानुनी उपचारमै जानुहोस्। किनभने नि एउटा कुरा चाहिँ देशमा यस्तै सङ्कट पर्छ र नै कानुन बनेको हुन्छ होइन। त्यो कानुनलाई हामीले परिपालना गर्ने नगराउने हो भने कानुन किन बनाउनु? मैले देखेको चाहिँ अब कानुनी उपचार गर्दाखेरि हाम्रो पैसा ग्यारेन्टी हुन्छ त फिर्ता हुने भन्दाखेरि चाहिँ त्यो नहुने भएको कारणले तपाईँहरू पनि जान नचाहेको चाहिँ जस्तो मलाई चाहिँ लागेको छ होइन।
त्यही नि सर, कसले चाहिँ दिन्छ हाम्रो पैसा?
त्यही हो।
अब सुन्नु न, तपाईँहरूले सञ्चालन गरेर लाने भन्ने कुरामा पनि यहाँ दुविधा चाहिँ मैले के देख्दैछु भने अब भोलि अर्को कम्पनी आउँछ, अर्को कम्पनीसँगको करार हो, त्यो त पछिल्लो के अरे दायित्वमा वहन गर्दिनँ भन्यो भने चाहिँ के गर्ने भन्ने कुरा हो।
लाखौँ करोडौँ करोडौँ पैसा छ।
भनि नै सकेको छ होला, इन्टरभ्यूमा दिइसकेको छ।
होइन सर, मेयर साहब, म एउटा कुरा बोलिहाल्छु।
बोलिसकेको
यसमा जो यस्तो रेखाको दिँदैछ हाम्रो मेयर साहबले, त्यसमा कानुनी बाटोमा जानेले कानुनी बाटोदेखि नै उनीहरूले आफ्नो पैसा दियोस्। हामी चाहिँ जो चलाएर लाँदैछौँ नि, जो पनि यो ब्याङ्कले चाहिँ लिलाम गरेर लाँदैछ, उसले सकाएर हामी ल्याउँदैछौँ। त्यसमा हामी जति मान्छे जान्छौँ त्यहाँ जति आएको हामी बाँड्छौँ पीडितहरू आफ्नो आफ्नो बाटोमा जाने हो फेरि,
ठिक छ, त्यसो हामी त्यही भन्नु सुरुमा त्यो
म एउटा कुरा मैले सुझाव
होइन? किन?
मैले सुरुमा भनेको थिएँ, चलाउनेले चलाउनुहोस्, हामी खोज्नेले खोज्छौँ है। अब तपाईँ हेर्नुहोस्, यो धेरै एक्सर्साइज गरेर 3 वर्ष 5 दिन भयो हामीले उठाउने पैसा कति उठ्छ कि भनेर उठ्नेवाला छैन हगि। त्यस कारण यसमा हामीले जति नै उगारे पनि खालि फेरि अर्को ढाड हो यो, होइन? एक कुरो। अर्को कुरो त्यो तपाईँको के भन्छ, जुन 50 लाख रुपियाँ कुरा आयो नि अडिट गराउने, सिए राख्ने, सैनिक भवनमा शिव आएको थियो, 30,000 रुपियाँ दिएर हामीले भाडा दिएर मगाएको हो। त्यसपछि आएर मेयर साहबलाई भेटेको हो। उसले त्यतिखेर के भन्छ, हामीहरूलाई यो अडिट गर्नुलाई तपाईँहरू के पैसा कुमा कमी छ तपाईँहरूलाई? मानबहादुर यहाँ 1.5 करोड रुपियाँ बाँडिरहेछ, अहिलेसम्म बाँडिसकेछ, निकालिहाल्छ नि मानबहादुरले भनेर भनेको थियो। को को हुनुहुन्छ?
शिवले भनेको
सबै हुनुहुन्छ है तपाईँहरू त्यहाँ शिवले भन्दाखेरि है।
भन्नु होला नि त,
त्यस कारण उनीहरूले मानबहादुरले न पैसा निकाल्छ, यो ख्वाबमा अब नपरौँ, न मानबहादुर यो चलाउने पक्षमा छ। अर्को कुरा मानबहादुर त चोखियो, अब तपाईँहरूले सही गर्नुपर्छ त्यहाँ, भोलि के पर्छ तपाईँहरू पर्नुहुन्छ। मानबहादुर अब साइड बसेर हेर्नु पर्ने त्यहाँ, हेर्नुहोस् है त्यहाँ, होइन मेरो कुरा सुन्नु, स्थितिसँग होइन सुन्नु न मेरो कुरा, स्थितिसँग सम्पर्क भयो, मानबहादुर त फुक्यो त्यहाँबाट।
चोखिँदैन दाजु। सहमतिमा बराहको प छैन,
अब हिजोसम्म तपाईँहरूले टेक्ने र त्यो समात्ने ठाउँ थियो हाम्रो त्यसलाई, अब त्यो फुक्यो।
फुकिँदैन मेरो दाजु। दाजु त्यहाँ दुईटा कम्पनी छ मेरो दाजु।
त्यस कारण अब यो हामीहरूले यो सुन्नुहोस् अमरजी, होइन मेरो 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 अनुरोध
मेरो दाजुलाई ओठे जवाब दिएको होइन मेरो आदरणीय दाईलाई। बराह सहकारी संस्था त हामी छुँदै छुँदैनौँ, यता लिमिटेड सिमिटेडहरूतिरको कारवाही हो।
अब त्यसले गर्दा
बराह सहकारी संस्था कोल्याप्स हुने भनेको दुईटा कन्डिसन, एउटा मर्ज हुन सक्छ, एउटा कोल्याप्स, दुईटै मात्रै प्रक्रिया छ। योभन्दा अगाडि सहकारी छुन पाइँदैन।
अब फेरि अर्को कुरा के छ भने मेयर साहब एउटा कुरा नयाँ मलाई छस्स सम्झेँ अहिले यो त्यो कुरा पनि आएको बिचमा। अब हामीहरूले आफ्नो किसिमले जाने हो है, हामीले अब 3 पुस्ते पनि खोज्नुपर्छ, उसको कुन पुस्ते त्यो खोज्ने तपाईँ हाम्रो हुती छैन।
खोज्ने
नगरपालिकाले पनि अनुरोध बिचरा मेयर साहबले भन्यो बजेट चाहिँ खोज्नुपर्ने कि भन्यो, 50-50 लाख भनेको 5वटा वार्डमा राम्रो राम्रो योजना हुन्छ। त्यसैले त्यो अर्को कुरा के त भन्दाखेरि मैले भन्नु के चाहिँ भने अब अहिले यो 15 करोड भनेर यहाँ आयो नि मेयर साहब, यो मैले पनि हेरेँ अहिले मानबहादुरले त्यो सम्पत्ति घटायो भनेर एउटा यहाँ दिनुभएको थियो होइन, 2 गते कति गते। मेयर साहबलाई अनुरोध के भने त्यो सायद कोपमिसमा होला हेमाजी, त्यो कोपमिसमा पनि होला, त्यो 15 करोड त उहाँले घटाउनु भएछ, त्यो चाहिँ के अरे आधी पैसा घटाएको हो एउटा कुरा, जो खरिद गर्नेछ त्यसको आधी पैसा घटाएको हो उहाँले 15 करोड। 15 करोड क्यास लिनुभएको छ, त्यो क्यास 15 करोड कहाँ छ त्यो पनि खोज्नु म अनुरोध गर्छु मेयर साहबलाई। त्यो कहाँ त्यसको परिचालन कसले कसरी गरेको छ, 15 करोड रुपियाँको त्यहाँ सिन छैन।
किनभने आधा पैसा त दिएको हो नि त जमिनबाट, आधा पैसा त मान्छेले हालेको हो नि त आफ्नो गोजीबाट, आधा र खाताबाट घटाएको हो।
15 करोड भनेको के त भन्दाखेरि खाताबाट घटाएको छ त्यो 15 करोड भनेर मानबहादुरले भन्नुभएको छ। बाँकी रहेको उठाएको 50 करोड, 50%ले उठाएको 15 करोड रुपियाँ कहाँ छ त्यो पनि खोजी पाउनु मेयर साहब। त्यो कोपमिस अन्तर्गतै छ। यो चिठी दिएपछि मानबहादुर त यसमा है यसमा इन्भल्भ भएर आउनु भएको छ होइन, त्यही हो।
इन्भल्भ भएको हुन्छ यो।
त्यो हाम्रो त्यो के अरे उता शाखामा को कसले लगेको रहेछ त उसको त्यो ऋणहरू चाहिँ हामीसँग डिटेल छ।